एउटा अन्तर्राष्ट्रिय स्तरको महिला गोल्ड कप गर्नु पाएर यो नगरपालिकाको चाहिँ पहिचान अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु पाउँदा मलाई लाग्छ अहिलेसम्मकै सबैभन्दा ठुलो इभेन्टको रूपमा यो नगरपालिकाले लिनुपर्छ र हामीले लिएका छौँ। र हामीले यो प्रतियोगिता सञ्चालन हुँदै गर्दा हाम्रा चाहिँ हामीले रातो किताबमै हुने गरी हामीले नगरबाट एउटा रकम तोकेका छौँ। त्यसरी वार्डहरूले पनि छुट्टै रकम राख्नुभएको छ र मलाई लाग्छ हामीले 20-21 लाख जति पैसा राखिदिएका छौँ यो प्रतियोगितालाई र त्यो पैसा पनि अलिक कम हुन्छ कि भन्ने हामीलाई महसुस भएको छ। र अन्य यो पूर्वाधारतर्फ चाहिँ हामी सबै हामीले नै खर्च गर्नुपर्छ भनेर यहाँ मसिना मसिना कुराहरू पनि हामी चाहिँ एकदमै चाहिँ फास्ट ट्र्याकमा काम गर्ने गरेको हाम्रो तयारी छ र केही कमी कमजोरी नहोस् र यसले एउटा हाम्रो नगर सँगसँगै एउटा झापा जिल्लाकै पहिचान चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछ भनेर हामी अत्यन्तै उत्साहित र हामी सकारात्मक ढङ्गले सबै 87 नगरवासीहरू उत्साहित भएर चाहिँ लागेका छन् र त्यो महसुस गरिरहेको छु मैले चाहिँ।
मेयर साहब, अब यो पूर्वाधार बनिरहेको छ, तपाईँहरूको लक्ष्य अनुसार कहिलेसम्म चाहिँ पुरा कम्प्लिट रूपमा यो रङ्गशालाको एउटा रूप तयार हुन्छ भन्ने त्यस्तो के छ प्लानिङ, एक्सन प्लानहरू कामको?
अब यो अधिकतम हाम्रो प्रयास भनेको अहिलेसम्म चाहिँ हामीले यो प्यारापेट निर्माण र यो घेराबारा बाहेकको प्यारापेट निर्माणलाई चाहिँ हामी र स्थानीय तहले नै हामीले अहिले अगाडि बढाइरहेका थियौँ भने अब चाहिँ हामीले सङ्घीय सरकारको बजेट पनि हामीले यस वर्ष प्राप्त गरेका छौँ। त्यसकारण यो रङ्गशाला निर्माण भनेको चाहिँ अत्यन्तै निरन्तरता हामीले दिनुपर्ने खालको रहेछ, यो टुङ्गिने खालको रहेन रहेछ। स्ट्रक्चरहरू चाहिँ विभिन्न किसिमले परिवर्तित हुँदै जाने रहेछ। हामीले विभिन्न जस्तै चाहिँ पुनर्निर्माण हुने अथवा त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गरिने र त्यो हिसाबले हामीले कम्प्लिट र एउटा देखिने लायकको चाहिँ हामी मलाई लाग्छ मेरो कार्यकाल त अब म एउटा बजेट मात्रै छुट्याउनु पाउँछु र मलाई लाग्छ अझै केही वर्ष लाग्न सक्छ यसै पूर्ण रूपमा तयारी हुन। तर जाँदा जाँदै चाहिँ 84को सुरुवातमा 83को अन्त्यसम्म मेरो अब एउटा बजेट हुँदा हुँदै पनि केही न केही हेर्दा रङ्गशाला हो भन्ने गरेको यसको पहिचान दिलाउने गरेको यो स्ट्रक्चरहरू तयार हुन्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
यसको डिपिआर बनेको छ?
यसको डिपिआर बनेको छ, यसको आई चाहिँ यसको रोकिएको छ अहिले।
रोकेको छ। त्यो डिपिआरले कति लागत एस्टिमेट गरेको छ?
यसले डिपिआरले त टोटल कन्स्ट्रक्सन हुँदाखेरि त यसको 86 करोडको छ र 26,000 दर्शक क्षमताको छ। यसमा ट्र्याक एन्ड फिल्ड सहितको छ र साइडमा चाहिँ स्विमिङ पुल पनि छ र भलिबल कोर्ट पनि छ र त्यसो गर्दाखेरि चाहिँ टोटल 86 करोडको चाहिँ अनुमानित छ, यसको लागत अनुमान छ।
हस्।
धन्यवाद सबैजना।
रङ्गशाला अहिले त तपाईँको काँसझारीकै रूपमा रहिरहेको रङ्गशालालाई साजसज्जा गर्दा कस्तो रूपसम्म दिने लक्ष्य राख्नु भएको छ?
होइन, अब यो चाहिँ हामी एक त तराई भ्याग हो, नेपाली फुटबलको लागि एकदमै राम्रो रङ्गशाला त तराईमै भेटिन्छ। त्यसमाथि पनि फेरि झापाको रङ्गशाला हामीले पक्कै पनि राम्रो बनाउनेछौँ। र अहिले चाहिँ बर्खायाम भएको कारणले गर्दाखेरि यो झारहरू चाहिँ अलिकति बढेको छ, तर हामी अब केही दिनमा यसलाई ग्रेडर लाएर चाहिँ यसलाई वरिपरि यो पिचभन्दा बाहिरको भाग बनाउँदैछौँ। तपाईँले हप्ता 10 दिन पछाडि आउनुभयो भने यसको रूप अलिक अलिक फरक देख्नुहुन्छ। र आउँदै अब यो केही समय पछाडि यसमा कुर्सीहरू चेयरहरू लाग्ने काम हुन्छ। यसको रूप चाहिँ एकदम तीव्र गतिमा यहाँले देख्न पाउनुहुनेछ।
तपाईँहरूलाई महिला फुटबल प्रतियोगिता नै आयोजना गर्नुपर्छ भन्ने किन लाग्यो?
अहिले नेपाली फुटबल एकदमै धराशयी अवस्थामा रहेको छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि नेपाली महिला हाम्रो चेलीहरूले नेपाली फुटबललाई नेपाललाई त्यो हदसम्म हामीलाई चिनाउन सफल भइरहेको अवस्था छ। र ती चेलीहरूको लागि खेल्ने ठाउँ नेपाली महिला फुटबललाई एउटा प्लेटफर्म तयार गर्दै मोफसलभित्र देशभित्रै पनि गरिदिनुपर्छ, हामीले त्यो वातावरण बनाइदिनुपर्छ भन्ने उद्देश्यसहित हामीले चाहिँ यो नेपालकै एउटा सर्वाधिक पुरस्कार राशि राखेर एउटा प्रतिष्ठित महिला फुटबल प्रतियोगिता झापाबाट सुरु गर्दैछौँ।
यसअघि तपाईँहरूले चाहिँ गोल्ड कपहरू आयोजना गर्दै हुँदै थियो होइन, कहिले रोकिँदै कहिले हुँदै विविध कुरा हुँदै थियो।
हजुर,
अब यो महिला फुटबल प्रतियोगिता पनि त त्यस्तै हुन्छ होला नि त।
होइन, हामीले पहिला योभन्दा अगाडि हामीले सीमित एरियालाई कभर गरेर, जस्तो हामीले सीमित एरियालाई कभर गरेर गोल्ड कप गरेका थियौँ। अहिले हामीले यो महिला गोल्ड कप अलिकति भिन्न ढङ्गको छ। किन भन्दाखेरि हामीले यो झापालाई प्रतिनिधित्व गर्ने गोल्ड कप हो। यो झापाको एउटा चिनारीको रूपमा रहने नेपाली फुटबलको लागि, नेपाली महिला फुटबलको लागि एउटा कोसेली झापाबाट हामी दिनको लागि तयार गरेका छौँ। यो संस्करण निरन्तर जान्छ हाम्रो। त्यसको लागि हामीले एकदम यसको पिलर वर्क पनि एकदम राम्रो गरिरहेछौँ। हामी समग्र झापालीवासी यति हामी तदारुकता साथ हातेमालो गरेर लागिरहेका छौँ। त्यसको लागि जो जो अहिले जोडिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई म तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु।
यो अन्तर्राष्ट्रिय आमन्त्रित पनि हो कि होइन?
अन्तर्राष्ट्रिय आमन्त्रित हो। यसमा चाहिँ भुटानको एक टिम, भुटानको एक प्रतिष्ठित टिम, भारतको प्रतिष्ठित टिम सहित नेपालको अरू ए डिभिजन क्लब, 3टा विभागीय टिम, कुल 8 टिम सहभागी रहनेछ यो टिममा, यो गेममा। यसलाई चाहिँ झापा महिला गोल्ड कप भनेर हामी समग्र पूर्वाञ्चल झापावासीको एउटा प्रतिनिधित्व गर्ने टाइटलको रूपमा पुरुषको पनि हामीसँगै छ झापा पुरुष गोल्ड कप, महिला गोल्ड कप पनि हामीले राखेर समग्र हामी झापावासीले यसलाई चाहिँ कसरी बचाएर लाने भन्ने स्ट्रेटेजी बनाउनको लागि चाहिँ झापा महिला गोल्ड कप भनेर नामाकरण चाहिँ पहिलो यो कारणले राखियो। अर्को कुरो के छ भने अब फन्डको कुराहरूमा पहिलो त हामीलाई यो पहिलो वर्ष चाहिँ शिवसताक्षी नगरपालिकाले एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ। यो चाहिँ अब अहिले पिलरकै रूपमा रहनु भएको छ। एक त यसको संरक्षक पनि हुनुहुन्छ शिवसताक्षी नगरपालिका नै। त्यसले गर्दाखेरि अब हाम्रो लक्ष्य के छ भने करिब यो आयोजनाबाट थोरैमा 50 लाख जति हामी बचत गर्ने, त्यो पछाडि त्यसलाई चाहिँ कोषको रूपमा खडा गरेर जाने र हामीसँग झापाली समाज छ विदेशमा, विभिन्न देशमा छरिएर उहाँहरूलाई कनेक्ट गरेर ल्याएर एउटा फन्ड राखेर चाहिँ यसलाई चाहिँ निरन्तर कन्टिन्यू लाने हाम्रो चाहिँ लक्ष्यसहित हामी लागेको छौँ।
हाम्रो यहाँ 26,000 दर्शक अट्ने गरेको भनेर उहाँ चाहिँ सुरुमा हाम्रो त्यो तयारी भएको छ। र हाम्रो पनि अब अहिलेको चाहिँ रकम अनुसार हाम्रो बजेट अनुसार हामीले त्यो तयारी गरेका छौँ र हाम्रो बजेटको अवस्था हेरेर हामीले काम सुरु गऱ्यौँ। तर हाम्रो डिपिआरभन्दा त्यति धेरै फरक छैन र अब आउने सङ्घीय सरकारबाट 3 करोड प्राप्त भएको छ र त्यसले त्यही डिपिआर अनुरूप जान्छ र हाम्रो सम्पूर्ण चाहिँ प्यारापिटमा हाम्रो 26,000 चाहिँ अडियन्स अट्ने गरी भन्ने हाम्रो एउटा लक्ष्य छ। र यसमा अब हाम्रो खास गरेर चाहिँ यो रङ्गशाला यसरी बनिन्छ भन्ने, तर अब हाम्रो नगरमा भएको प्राविधिकहरूको चाहिँ व्यावहारिक रूपमा अनुभव नभएकोले गर्दाखेरि केही कुराहरू हामी आफै पनि धेरैजना हामी यहाँ खेलप्रेमीहरू छौँ र अहिले केही कुराहरू चाहिँ हामीले जस्तै किर्तिपुर चाहिँ टियु रङ्गशाला बनिँदाखेरि त्यहाँबाट हामीले पनि सिक्ने मौका पायौँ र अबको चाहिँ अझै हामी त्यसलाई अलिकति जस्तो यहाँ अहिले एकदमै ढलान भएर गयो क्या, अलिकति चाहिँ फ्ल्याट भएर जानु पर्दो रहेछ। त्यसो गर्दाखेरि हामीले यो कुर्सी राख्ने चाहिँ हाम्रो अलिकति भएन, जस्तै चन्द्रगढीमा भएको जस्तै टाइपले बनेर गएर त्यसमा मात्रै मैले त्यो कुरा राख्नु खोजेँ। हामी चाहिँ यसमा सबै कुर्सीको व्यवस्था गरौँ भन्ने थियो र एउटा त्यसमा हामी चुकेका छौँ र त्यसलाई हामी सुधार गर्दै अगाडि बढाउँछौँ।